नेपालीहरू जो चाहिँ रसियन सेनामा अब छन्, अहिलेसम्म हामीसँग 321 जनाको चाहिँ रेकर्ड छ, तर त्योभन्दा पनि धेरै छ रे भन्ने छ, तर हामीसँग ठोस रेकर्ड कुनै पनि छैन। र अस्ति अब इन्डियन राजदूत पनि आउनु भएको छ, भारतीय राजदूत, उहाँहरूको चाहिँ युद्धबन्दी फर्काएर ल्याउने भन्ने कुरा भएको रहेछ। र हामीले छलफल गर्दा तपाईँहरूले चाहिँ भन्नुभयो भने हामी तपाईँहरूको पनि ल्याइदिन सक्छौँ भनेर भन्नुभएको छ, तर यो इन्फर्मल डिस्कसन मात्रै हो। र फर्मली चाहिँ हामीले अब एउटा पहिला अब रसियन साइडले नै के भन्छ, उहाँहरूले हाम्रो युद्धमा भएकोहरूलाई रिलिज गरिदिनुहुन्छ भने अब कसरी ल्याउने भनेर हामीले पनि त्यसमा अझै विचार विमर्श गर्नुपर्छ। तर अहिलेसम्म पनि यस्तै गर्न सक्छौँ हामी भन्ने चाहिँ कुनै पनि ठोस एक्सन प्लान अगाडि बढ्न सकेको छैन। Because of the war उनीहरूमा अलिकति यो कुराहरू छ। र योभन्दा अगाडि मे 2024बाट चाहिँ नेपालीहरूलाई रिक्रुट नगर्ने भन्ने चाहिँ उहाँहरूले अब इन्फर्मली पास गर्नुभएको छ र अब जाने क्रम पनि घटेको जस्तो छ र नयाँ रिक्रुटहरू चाहिँ नभएको चाहिँ इन्फर्मेसन उहाँहरूले दिनुभएको छ। अनि घाइते भई उपचाररत रहेका जानकारीमा प्राप्त भएको 5 जना, त्यसमा 1 जना फर्किसकेका छन्। र मस्कोस्थित राजदूतावासले सामान्य समन्वय गरी रुसी सेनाबाट नेपाल फर्काएको सङ्ख्या चाहिँ 150 जना, 150 जना आइ पनि सकेका छन्। र हाल उद्धारका लागि निवेदन परेको 223 जना रहेछ। सम्पर्कमै नरहेको भनी खोजी र फिर्ताको लागि निवेदन दिएको सङ्ख्या 116, घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको 161। र यो बाहेक चाहिँ यो क्षतिपूर्तिको पनि कुराहरू चाहिँ चलिरहेको छ र केहीजनालाई चाहिँ रसियन गभर्मेन्टले क्षतिपूर्ति दिने पनि कुराहरू अगाडि बढाएको छ। र रसियालाई चाहिँ इन्टरनेसनली स्याङ्सन लागेको भएर डाइरेक्ट उहाँहरूले चाहिँ यो हाम्रो यहाँ जो सोल्जर्स भएर सर्भ गर्नुभएको छ उहाँहरूलाई पैसा पनि पठाइदिन चाहिँ नसक्दो रहेछ। सो राजदूतावासबाटै कसरी मिलाएर ल्याउने क्रममा चाहिँ भइरहेको छ। सो यसको युक्रेनको चाहिँ अहिलेसम्म यस्तो छ। र यो इजरायल प्यालेस्टाइन युद्धबाट बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा चाहिँ उद्धारको लागि नेपाल सरकारले सुरुदेखि नै उच्च स्तरीय तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गरिरहेको छ। अस्ति हालसालै पनि योभन्दा अगाडिका प्रधानमन्त्रीज्यूले कटारका यहाँ राजा आउँदाखेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो। हामीले पनि अस्ति अमेरिकी राजदूत आउनुहुँदा पनि हामीले रिक्वेस्ट गरेका थियौँ र आज इजरायलका राजदूत पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ। युएईका पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। तर अहिलेसम्म उहाँको खास यस्तो भयो उस्तो भयो भन्ने जानकारी छैन। So we are hopeful that he is still all right र हामी उहाँलाई फर्काएर ल्याउन सक्छौँ। बीआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ कुनै पनि ट्रिटीहरू साइन गर्नेभन्दा अगाडि it has to be put up for broader discussion. किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला। र यही अनुरूप चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ व्यापक छलफलमा ल्याउनलाई चाहिँ उहाँको पनि यसमा भूमिका हुन्छ होला। र एकचोटि गभर्मेन्टभित्र छलफल भएपछि चाहिँ हामी यसलाई समितिलाई पहिला उपलब्ध गराउँछौँ र समितिले छलफल गरेर अनि यसलाई चाहिँ अब कसरी हामीले अगाडि बढ्ने, कुन कुन कुरामा चाहिँ हामीले, किन यो त अहिले पनि डिस्कसनमा छ। एउटा बीआरआई भन्ने चाहिँ फ्रेमवर्क मात्रै हो। हामी यो बीआरआई भन्ने बित्तिकै एकदमै डराएरै भाग्नुपर्ने जस्तो पनि लागेन। एउटा चाहिँ अब विभिन्न देशले एउटा ओभरआर्चिङ डकुमेन्टको रूपमा प्रस्तुत भएको छ र यो अन्तर्गत चाहिँ how we are going to go forward भन्नेमा चाहिँ अझ छलफल हुन बाँकी रहेछ र यो छलफलमा हामी सबैले भाग लिनुपर्छ भन्ने लागेको छ। र दुई तिनवटा कुरा जुन यहाँ रेज गर्नुभयो, एकदमै राम्रो सुझावहरू दिनुभएको छ। मलाई पनि लागेको कुराहरूमा चाहिँ यहाँ अगाडि छलफल भएको छ। एउटा चाहिँ हामीले मन्त्रालयमा अस्ति जुन बङ्गलादेशमा भएको घटनाबाट एउटा ठुलो लर्निङ के भएको छ भने यस्तो रेस्क्युहरू किन अब चाहिँ नेपालीको डियास्पोरा सबैतिर छ, तर हाम्रो standard operating procedure for emergency चाहिँ रहन्छ। अब मैले हाम्रो एउटा इनिसियल कुरा चाहिँ भएको छ, हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोटोकल एउटा नेपालको लागि बनाउनु पर्यो for use during emergencies from the Ministry of Foreign Affairs. So यसको लागि सबभन्दा पहिला चाहिँ यहाँ सबैले रेज गर्नुभएको कुरा छ, सिटिजन हाम्रो को छ त भनेर थाहै छैन। र बङ्गलादेशमा जम्मा 3000 नेपाली विद्यार्थी छ र त्यहाँ अस्ति न म चाहिँ यो हाम्रो म समिति यो कृषि समितिमा हुँदा म त्यहाँ गएको थिएँ र त्यहाँको राजदूतजीले मलाई त्यही बेला पनि भन्नुभएको थियो कि हामीले चाहिँ सबैजनालाई रेजिस्टर गरेर चाहिँ आऊ भनेको छ, बट not everybody comes. र म पनि इन्डियामा स्टुडेन्ट भएको भएर अब एम्बेसी हाम्रो दिल्लीमा, म पढ्ने कहिले सिमला, कहिले चण्डीगढ, र नर्थ इन्डियामा हुँदाखेरि त म खालि त्यो रेजिस्टर गर्न जाने थिइनँ भन्दा हामीले नेपालबाटै नो अब्जेक्सन सर्टिफिकेट लिएर जाँदाखेरि विद्यार्थीहरूको चाहिँ through the Ministry of Education I think हामीले चाहिँ एउटा सिस्टम बनाउन पर्यो। किन त्यहाँ चाहिँ हाम्रो राजदूतावासमा 3-4 जना कर्मचारी साथीहरू हुनुहुन्छ र उहाँहरूलाई यो कपासिटी छैन कि गएर रेजिस्टर गर्ने र सबैजना अब धेरै विद्यार्थी भए जस्तो इन्डियामा त हजारौँ छ, आएर रेजिस्टर गर्न चाहिँ त्यहाँ सम्भव हुँदैन होला। हामीले बरु यहाँ एउटा मिनिस्ट्री अफ एजुकेसनबाट, अर्को चाहिँ हाम्रो आफ्नै पनि यहाँ वेबसाइट चाहिँ हामीले बनाउनु पऱ्यो। हामीले यो आइटीमा भएको फाइदा चाहिँ every student going abroad must register भन्ने किसिमको, कुनै पनि देशमा जाँदाखेरि चाहिँ नेपालमा यहीँ नै काठमाडौँमै या नेपालभित्रमै रेजिस्टर गरेर जानुपर्ने चाहिँ एउटा वेबसाइट हामीले बनाउनु पर्ने जरुरी देखाएको छ।